प्रस्तुत छ 2077 साल असोज महिनाको 18 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज आइतबारको दिन उनै सूर्य भगवानको कृपा हामी सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, हौसला दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने हजुरहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल असोज महिनाको 18 गते आइतबार, तदनुसार ईसाबीय सन् 2020 अक्टोबर महिनाको 4 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष अनलागाह तृतीय तिथि आज अहोरात्र रहनेछ। अश्विनी नक्षत्र आज पूर्वाह्नको 11:12 सम्म, त्यस पछाडि भरणी हर्षण योग आज रात्रिको 11:26 सम्म, त्यस पछाडि वज्रयोग सुरमा वणिजकरण बेलुकाको 6:32 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। मेष राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:58, सूर्यास्त बेलुकाको 5:45 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। भद्रा रात्रिको 6:32 पछाडिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:18 देखि बेलुकाको 5:46 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6 बजेदेखि बिहानको 7:28 सम्म रहनेछ। यमघण्टा पूर्वाह्नको 11:53 देखि अपराह्नको 1:21 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरूको थालनी नगर्नुहोला र विशेष गर्दै गरेको कामहरू गर्दाखेरि पनि ज्यादा ध्यान पुर्याउनु पर्ने हुन्छ। दोषान्तिका लागि थोरै घिउ, पान अथवा सुपारी खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 7:28 देखि पूर्वाह्नको 11:53 सम्म शुभ बेला दिउँसोको 1:21 देखि दिउँसोको 2:50 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्नका लागि एकदमै राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि पञ्चम भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि षष्ठ भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि सप्तम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि अष्टम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि द्वादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभाव, जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज मेहनत गर्नुपर्छ, लाभ हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। र आज आफ्नो काममा दोस्रो व्यक्तिलाई आफूले प्रयोग गर्नुपर्ने अवस्थाहरू रहन सक्छ र दैनिकीमा केही परिवर्तन आउन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। अरूको बानी व्यवहारले आफू प्रभावित बन्न सक्ने दिन पनि अधिकाधिक तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। विशेष कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। हिम्मतले काम बनाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा मन नियन्त्रणमा अहम भूमिका तपाईहरुको रहन सक्ने सम्भावनाहरू रहनेछ र आज कसैलाई हेला होचो गर्ने काम नगरेको राम्रो हुनेछ। विशेष बोल्दाखेरि अलिकति तपाईहरुले अरूलाई पिर पर्छ कि भन्ने हिसाबले बोलेको राम्रो हुनेछ। हाँके ताकेका सामान्य कामकाज आदिबाट आफूले लाभ उठाउन सकिन्छ। दाजुभाइ, इष्टमित्र आदिसँग आत्मीय भाव तपाईहरूको रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक जीवन तपाईहरूको निकै नै सहज र सरल बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज विद्यार्थी वर्ग आदिका लागि ज्ञान गुण केही न केही तपाईहरूमा बढेर जान सक्छ। पूर्ण डराउनु हुँदैन। आज तपाईहरूको कामको प्रशंसा हुन सक्ने सम्भावनाहरू रहनेछ। समयमा कामहरू फत्ते हुनाले समय केही फुर्सदिलो तपाईहरूका लागि रहन सक्छ र फुर्सदिलो समय मनोरञ्जन आदिमा लगाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। दीर्घकालसम्म फाइदा हुने निकै ठुलो काम, नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन, तर पुरानै कामहरूलाई भने तपाईहरूले गरिएको प्रयत्न अनुसार राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। उपलब्धिले थप उत्साह जाग्न सक्ने दिन पनि तपाईहरूको रहेको छ। तार्किक क्षमतामा वृद्धि हुनेछ। आज मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ र विगतमा गरेका कुनै पनि कामहरूले आफूलाई हालमा आएर सफलता दिन सक्ने सम्भावनाहरू रहनेछ, जस कारणले गर्दा पनि काम गर्न हौसला मिल्न सक्ने दिन रहेको छ। केही नयाँ प्रस्तावहरू तपाईहरूलाई आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। धन आर्जनको हिसाबले हेर्दा आज व्यापारी वर्ग आदिका लागि सामान्य लाभयुक्त समय मान्न सकिन्छ। सट्टापट्टा आदिका कारोबारहरू गर्नेले पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। बिछोडिएका परिजनहरूसँग तपाईहरूको हिमकिम बढ्न सक्छ। केही वार्तालाप आदि हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ, अथवा केही न केही यादहरू ज्यादा आएर समय कट्न सक्ने सम्भावनाहरू पनि रहनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढे राम्रो हुनेछ। श्रमिक वर्ग आदिका लागि समय राम्रो भएका कारणले गर्दा पूर्व दिशातिरबाट कामको थालनी गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने तपाईहरूले अवश्य पनि यसो गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। प्रेम र मित्रताको बन्धन आज कसिलो हुनेछ। शुभ अङ्क 1 अङ्क राशि स्वामी मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा आज आफ्ना नजिकका मित्रहरू टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसैले आज आफूले बोल्दाखेरि अथवा व्यवहार गर्दाखेरि नजिकका मित्रहरूसँग निकै सतर्क रहनुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आशा देखाउन सक्छन् र आशा देखाएरै झुक्याउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा खर्चका भावमा चन्द्रमा रहिरहेको अवस्था हो। धेरै आशावादी नभइकन लगनशील बनेर अगाडि बढे, इमान्दारीका साथमा काममा अगाडि बढे सामान्य भए पनि लाभ लिन सक्ने दिन चाहिँ हो। पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन पनि होइन। आज आम्दानीका मार्गहरू केही असहज हुन सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न आर्थिक सङ्कट आदिलाई निवारण गर्नका लागि दोस्रो व्यक्तिको साथ आफूले लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य समय र नियमको अनुशासनलाई तपाईहरूले पालना गरे तपाईहरूलाई राम्रो हुनेछ। यद्यपि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ अलिकति टाढा तपाईहरू हुनुहुन्छ घर परिवारका सदस्यबाट भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ, तर अपरिचित व्यक्तिहरूबाट भने तपाईहरूले जोगिनुपर्छ अथवा परिचित व्यक्तिहरूसँगै पनि तपाईहरूले कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। अथवा व्यक्तिगत रूपले पनि तपाईहरूले कसैलाई ठुलो धनराशि दिने अथवा काहीँ अर्को नयाँ क्षेत्रमा चाहिँ तपाईहरूले धन लगानी गर्ने यो काम तपाईहरूले नगर्नुहोला र हेलचेक्रै पटक्कै नगर्नुहोला। भइहाल्छ नि भनेर चाहिँ आफूले हेलचेक्रै गर्न थालियो भने आफ्ना कार्यक्षेत्रहरूमा काहीँ न काहीँ बाधा व्यवधानहरू पनि झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज प्रतिस्पर्धी र शत्रुहरू सक्रिय हुन सक्ने सम्भावनाहरू रहनेछ र तपाईहरूले आँटेका हाँकेका ताकेका कामहरूमा तपाईहरूले गोपनीयता नअपनाए केही घाटा बिहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने दिन रहेको छ। चिताएका काममा शुभचिन्तकहरूले सामान्य साथ त दिन सक्लान्, तर पनि तपाईहरूले अलिकति शुभचिन्तकहरूको चाहिँ भावनालाई बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आजको दिनमा अलिकति सतर्क रहनुपर्ने दिन रहेको छ। तपाईहरू दाम्पत्य जीवन सुख होस् भन्ने तपाईहरूलाई लागेको छ भने आज आफू अलिकति सानो हुनुपर्ने समय रहेको छ। अरूले बोलेका कुरामा छिटो प्रत्युत्तर दिनु तपाईहरूका लागि हानिकारक सिद्ध हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा गर्नुपर्छ। आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी पनि हुन सक्छ। आज श्रमिक वर्ग आदिले ज्यादा श्रम गर्नुपर्छ। उत्तर दिशातिर फर्किएर काम गरे सामान्य लाभ हुन सक्छ कि भन्ने खालको दिन पनि रहन्छ। तर तपाईहरूले आत्तिने काम र छिटो हतार गरेर म काम बनाउँछु भनेर छिटो दौडधुप गर्ने काम चाहिँ तपाईहरूले छिटो नगर्नुहोला। सुस्त तरिकाले अगाडि बढे राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा श्रमिक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। श्रम गरे अनुसार आफूले लाभ लिन सकिएला। भर्सक पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही शुभ हुन सक्ने सम्भावनाहरू रहनेछ र आज गरेका कामहरूबाट अरूले पनि फाइदा उठाउन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो उपयोग अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। लगनशील भन्दा पछि फाइदा हुने कामहरू प्रारम्भ गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट लाभस्थानमा राज्यस्थानमा चन्द्रमा रहिरहेको अवस्था हो। बुद्धिको विकास हुन सक्छ। आज तपाईहरूले हाँके ताकेका सामान्य कामहरूमा सन्तान वर्गको केही सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने आज व्यावसायिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिले राम्रै फड्को मार्न सक्ने सम्भावनाहरू रहनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्छ, तर मेहनत भने आफूले गर्नै पर्छ। आज साझेदारी अथवा सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने मित्रहरू आज नजिकिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू गृहस्थ धर्म निभाइराख्नु भएको छ, गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दामा लागिराख्नु भएको छ भने लाभयुक्त समय हो। केही नयाँ जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू रहनेछ। आज पैतृक धन सम्पत्ति आदिको उपयोग गर्ने व्यक्तिहरूका लागि विशेष लाभदायक समय पनि मान्न सकिन्छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्छ र प्रसन्नता तपाईहरूलाई मिल्न सक्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त समय तपाईहरूको रहनेछ भने आजका दिनमा तपाईहरूले परोपकारी कामहरू गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरू परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ अथवा धर्म कर्म आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। परिवारजनसँगको सम्बन्ध आत्मीय बन्न सक्ने दिन हो र आजका दिनमा विशेष तपाईहरू दूरदराजका क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। र तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान अथवा सिप सिक्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि अवश्य पनि राम्रो हुनेछ। र काम गर्ने व्यक्तिहरूका लागि आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहे पनि अथवा स्वदेशमा रहेर घर परिवारकै सदस्यहरूका साथमा रहे पनि समय राम्रो मान्न सकिन्छ भने आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ, कुनै पनि पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूको मन प्रसन्न रहन सक्छ। आज अधिकार प्राप्तिका लागि आफूले अलिकति सङ्घर्ष गर्न सक्ने दिन पनि हो। प्रतिस्पर्धामा पूर्ण हार खानुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। यसरी हेर्दा समग्रमा तपाईहरूको दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज रुचिका विषयमा लगनशील भएर लाग्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने अरूलाई छिटो प्रभावित तपाईहरूले बनाउन सक्नुहुनेछ र अरूलाई प्रयोग गरेर आफ्ना कामबाट आफूले लाभ लिन सक्ने दिन तपाईहरूको हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था छ। त्यसैले आफ्नो क्षेत्रमा अरूले प्रभुत्व जमाउन सक्दैनन्। आज आफ्ना क्षेत्रमा आफ्नो साख कायम रहन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आम्दानीका बाटाहरू फेला पर्न सक्छ। आम्दानीका स्रोतहरूलाई चाहिँ तपाईहरुले फराकिलो बनाउन सक्ने दिन रहेको छ। विगतको समयमा भन्दा अलिकति कहीँ न कहीँ आफूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन चाहिँ हो। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईहरुले गरेका कामको राम्रै मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग तपाईहरु हुनुहुन्छ भने आजका दिनमा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने, जोसुकैले पनि आज कर्कट राशि हुने जनहरूले यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। आज लगनशीलताले प्रसिद्धि दिलाउन सक्ने दिन रहेको छ। आज तपाईहरुको विचारको अथवा कामको मूल्याङ्कन राम्रै हुन सक्ला। कीर्तिमानी काम आफूले गर्न सक्ने दिन पनि रहेको छ। परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो छ। गरिब, दीन, दुखी, असहाय माथि तपाईहरुको दया भाव रहन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको हिमकिम रहन सक्छ। मित्रता बन्न सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा विशिष्ट व्यक्तिहरूसँग केही भेटघाट हुने अथवा घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग वार्तालाप हुने अथवा घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू रहनेछ। आज साथीभाइ आदिले पनि तपाईहरुलाई सहयोग गर्छन् र आज जस्तो सुकै अप्ठ्यारा कामहरूलाई पनि तपाईहरुले समापन गर्न सक्ने दिन रहेको छ। हिम्मत तपाईहरुमा पलाउन सक्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। माता पिता अथवा अग्रज व्यक्तिहरूबाट सहानुभूति तपाईहरुलाई मिल्न सक्ने दिन अवश्य पनि रहेको छ र गृहिणी वर्ग आदिका लागि घरका सासाना काम धन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय तपाईहरूका लागि नराम्रो होइन। आज विशेष तपाईहरूका शत्रुहरू केही कमजोर हुने भएका कारणले गर्दा आफूले बनाएका योजनाहरूलाई अगाडि सार्ने प्रयत्न गरे केही राम्रो हुन्छ कि अलिकति बाधा व्यवधान त आउन सक्ला, तर पनि आफूले पछाडि हट्ने काम चाहिँ पटक्कै पनि नगर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो हो। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूलाई नराम्रो अवश्य पनि हुँदैन। मौका आउँदा फाइदा उठाउने प्रयास तपाईहरूले गर्नै पर्ने दिन रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा श्रमपूर्वक कुनै पनि कार्यहरूमा समर्पित हुँदै हुनुहुन्छ, लगनशील बन्दै हुनुहुन्छ भने राम्रै उपलब्धिहरू तपाईहरूले लिन सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। चन्द्रमाले भने आजको दिनमा केही मिश्रित प्रभाव तपाईहरूलाई चाहिँ छोड्न सक्ने दिन पनि रहेको छ। विशेष अरूका सामान्य कामहरूमा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू भए तापनि परोपकारका मार्गहरूबाट राम्रो लाभ तपाईहरूले उठाउन सक्ने सम्भावनाहरू रहनेछ भने अपुरा कामहरूलाई पुरा गर्नका लागि आजको दिन राम्रो मान्न सकिन्छ। खिन्नता बोधहरू बढेको थियो भने यो पनि कमी भएर जान सक्ने सम्भावना रहनेछ। धर्म कर्म आदिप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय हो। आजका दिनमा केही न केही पराक्रममा वृद्धि हुनेछ भने नजिकका मित्रहरू पनि आज तपाईहरूको कुनै पनि कामबाट खुसी हुन सक्ने सम्भावनाहरू रहनेछ भने कार्यमा कुनै पनि अप्ठ्यारो आउँदाखेरि साथ र सहयोग अन्य व्यक्तिहरूबाट पनि लिन सक्ने दिन रहनेछ। आज समयमा कामहरू पुरा नहुन सक्छ झट्ट, तर पनि तपाईहरूले पछाडि हट्ने काम नगर्नुहोला। नित्य निरन्तर अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिनेछन्। आज घरायसी कामहरूमा चाहिँ यस्तो समस्याहरू आउन पनि सक्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, थोरै शरीर थाकेको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। अस्वस्थताका बावजुद पनि कामको दायित्व थपिन सक्छ। आफूले निरन्तर काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज खानपानमा विशेष सतर्कता अपनाउनुहोला, सुधार गरेर अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। सानातिना कामहरूमा महत्त्वपूर्ण समय तपाईहरूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। सहयोग तपाईहरूलाई अवश्य पनि आशा देखाउनेहरूले गर्ने नै छन्, पूर्ण धोका दिन्छन् भन्ने खालको दिन होइन। आज व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य काम गर्दै जाँदा खर्च बढ्न चाहिँ सक्छ, तर पनि आफूले लाभ लिन सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो हो। छात्र छात्रा आदिले आज नयाँ ज्ञान लिन सक्ने सम्भावना, गुरुवर्ग आदिबाट चाहिँ केही आफूले चाहिँ महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेष सिंह राशि हुने जनहरूले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा पनि केही न केही कमी भएर आउनेछ। तपाईँहरू चाहिँ श्रमपूर्वक समर्पित हुँदै गर्दा श्रमिक वर्ग हुनुहुन्छ अथवा कोही पनि हुनुहुन्छ भने पनि तपाईँहरूले पूर्व दिशातिर फर्किएर काम गर्नुहोला अथवा पूर्व दिशातिरबाट सुरुवात गर्नुहोला कामको, अवश्य पनि तपाईहरुलाई राम्रो हुनेछ। सेवामूलक काम गर्ने व्यक्तिहरूको प्रतिष्ठामा आँच आउँछ भन्ने खालको दिन चाहिँ होइन। धैर्य र संयमताका साथमा गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने दिन रहेको छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्ट देवता कुल देवता। आजका दिनमा ओम कुलदेवाय नमः यो मन्त्रलाई तपाईहरुले जप्दै 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिनको स्थिति उहाँहरूका लागि विचार गर्दा सानातिना कार्यक्षेत्रहरूमा समस्याहरू चाहिँ आउन सक्छ, तर आत्तिनु पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। घरिघरि मनमा निराशा र भयको वातावरण सृजना हुन सक्ने दिन पनि रहेको छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिनेछन्। शुभ ग्रहको प्रभाव भएका कारणले गर्दा आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ र आजको दिनलाई राम्रो बनाउन अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा पारमार्थिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो पनि हुनेछ र आजका दिनमा विशेष कुनै पनि नयाँ कार्यको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। कसैलाई नयाँ तपाईहरुले चाहिँ व्यक्तिहरूलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने पनि ऋण स्वरूप दिँदै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्ने समय रहेको छ। र तपाईहरु दूरदराजमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आफन्तहरूसँग तपाईहरुको आत्मीयता बढ्न सक्ने सम्भावना रहेको छ। आज कार्यक्षेत्रहरूमा सामान्य चुनौतीहरू देखिए तापनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ भने आजका दिनमा अप्रत्याशित ढङ्गले उपलब्धिहरू प्राप्त हुँदा मन फुरुङ्ग रहन सक्ने दिन पनि रहेको छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्ने समय पनि तपाईहरूका लागि हो। स्वास्थ्य थोरै कमजोर भएको महसुस हुन सक्ने दिन पनि रहेको छ। आज आलस्य गर्ने बानीलाई भने चटक्कै तपाईहरूले छोड्नुपर्ने दिन रहेको छ भने आज सामान्य घरायसी कामहरूमा अलमल हुन सक्छ गृहिणी वर्ग आदिका लागि, तर पनि तपाईहरूले हाँके ताकेका कामहरूबाट सामान्य लाभ भने लिन सक्नुहुनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तल्लीन हुने व्यक्तिहरूका लागि सामान्य लाभयुक्त समय मान्न सकिन्छ। हडबडी गर्नुभयो भने चाहिँ आर्थिक कारोबारमा केही त्रुटिहरू देखा पर्न सक्छ र कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तपाईहरू संयमी बनेर अगाडि बढ्नुहोला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभयुक्त समय मान्न सकिन्छ। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ आज सतर्क रहनुपर्छ। तपाईहरूले चाहिँ गाडी घोडा आदिको प्रयोग गर्दा अलिकति ज्यादा सतर्क रहनुपर्छ। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय रहेको छ। ज्ञानगुण आदिका क्षेत्रमा थोरै तपाईहरूले हलुका कालो रङको ज्यादा प्रयोग गर्नुभयो भने कहीँ न कहीँ राम्रो पनि हुन सक्छ भने उत्तर दिशातिर फर्किएर काम गर्नुपर्छ। आजका दिनमा विशेष तपाईहरूले र उत्तर दिशाबाट चाहिँ कामको सुरुवात गर्नुभयो भने केही न केही राम्रो हुन सक्छ। धैर्यताका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हलुका कालो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा भौतिक साधनहरूले जीवनशैलीमा केही परिवर्तन आउन सक्ने सम्भावनाहरू रहनेछ भने आफूले गरेका कामहरूबाट प्रसन्न भएर अरू कसैले विशेष उपहारहरू दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। केही न केही तन मन धन आदिको सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आजका दिनमा विपरीत लिङ्गी आदिलाई केही न केही आफूले साथ दिनुपर्ने अवस्थाहरू आउन सक्छ। भइपरि आउँदा आफूलाई पनि नराम्रो चाहिँ नहोला, सहयोग पाइएला। मनोरञ्जनमा आज तपाईहरूको मन केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार पेसा व्यवसाय विस्तारका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले केही यात्रा गर्न चाहिँ थोरै उत्सुक बन्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। व्यवसायी वर्ग आदिका लागि यो फल मिल्न सक्छ। आज काममा परिवार जन आदिको पनि साथ र सहयोग तपाईहरूलाई मिल्न सक्छ र साथै आफू उत्साहित हुन सक्ने सम्भावना, केही जागरुक आफू हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। जीवनशैलीमा केही परिवर्तन आउन सक्ने दिन हो आज तपाईहरूका लागि र आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। मित्रताको बन्धन पनि कसिनेछ, पुराना मित्रहरूको याद आउन सक्छ भने आज प्रियजनसँगको भेटघाटले समेत तपाईहरूको दिन रमाइलो हुन सक्छ अथवा अलिकति टाढा हुनुहुन्छ भने केही वार्तालापले पनि तपाईहरूमा खुसी उत्पन्न हुन सक्छ भन्ने खालको दिन रहेको छ। दाम्पत्य जीवनमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्नका लागि दिन राम्रो मान्न सकिन्छ। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्छ। आज छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। चाहेका नतिजाहरू आउन सक्छ, तर पूर्व योजना र तयारीका साथमा मेहनत भने आफूले गर्नुपर्छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ भने आतिथ्यपूर्ण तपाईहरूले सम्मान प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। मेहनत र परिश्रमको बलमा धेरैलाई आफूले लोभ्याउन सकिन्छ र आय आर्जन पनि सामान्य बढाउन सकिन्छ। आज मित्रहरू बनाउन पाइएला भने साझेदारी रूपमा गरेका कामहरूले तपाईहरूलाई लाभ दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू चाहिँ छात्र छात्रा हुनुहुन्छ भने अथवा तपाईहरूको राशि तुला हो भने आजका दिनमा हलुका गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक वर्ग आदिले श्रममा समर्पित हुँदा लाभ लिनेछन्। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूमा पनि केही खुसी बढ्न सक्ने दिन चाहिँ रहेको छ, त्यसैले आत्तिनु पर्दैन। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने दिन रहेको छ आजको दिनमा। र कुनै पनि प्रतिस्पर्धामा आफू योजना र तयारीका साथमा अगाडि बढ्दै हुनुहुन्छ भने अवश्य पनि विजय आफू हुन सकिन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। मिश्रित फलदायी दिन तपाईहरूका लागि रहनेछ। कुनै पनि आर्थिक कारोबारमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन पनि रहनेछ र रकम तथा भौतिक साधनहरू जुट्न सक्ने दिन पनि हो। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तर आज तपाईहरूमा सामान्य रिस रागहरू बढ्न सक्छ। रिस रागलाई नियन्त्रण गरेर कुनै पनि कार्यमा अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि सफलता हासिल गर्न सक्ने दिन रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न तपाईहरू सक्नुहुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि आफूले पूर्ण हार खानु पर्दैन। अधिकार र प्रतिष्ठा जगाउन आफू सफल हुन सक्ने दिन रहनेछ। कामको चापबाट फुर्सद पाउन सक्ने दिन हो आजका दिनमा। केही यात्रा गर्ने अवसरहरू पनि जुर्न सक्छ, आतिथ्यता प्राप्त हुन सक्छ भने विभिन्न साथ सहयोग र उपहारहरू आफूले लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्नो क्षेत्रमा अथवा आफ्नो रुचिका विषयमा तपाईहरूको पकड रहनेछ, कायम अवश्य पनि पकडको रहनेछ भन्ने खालको दिन हो। शत्रु र प्रतिस्पर्धीहरूले आज चलखेल बढाए पनि गोपनीय कुराहरूलाई गोप्य राखेर अगाडि बढ्नुभयो भने डराउनु पर्दैन।
घरिघरि मनमा डर र चिन्ताहरूले बास गर्न सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईहरूले आत्मबल दह्रो बनाउनु पर्ने दिन चाहिँ हो। अवश्य पनि आज जे गरे पनि तपाईहरूले हिम्मतका साथमा काम गरे लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। वृश्चिक राशि हुने जनहरूले अवश्य पनि राम्रो हुनेछ। श्रमिक वर्गले श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले लड्न सक्ने दिन रहेको छ। तर्क शक्ति बढ्न सक्ने दिन रहेको छ। कुनै पनि विवादित विषयहरूमा आफ्नो जित हुन सक्ने सम्भावना पनि रहनेछ। आज कुनै पनि काम गर्दा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिलाई पनि अन्त्य गर्न सक्ने दिन हो। तर बेलुकाको समयमा प्रेमी प्रेमिकाले र दाम्पत्य सुख चाहनेहरूले अलिकति ज्यादा आफूले छिटो बोल्ने काम नगर्नुहोला र आफू अलिकति बोलीमा कन्ट्रोल गरेर चाहिँ आफ्ना कुराहरूलाई व्यक्त गर्ने काम तपाईहरूले गर्नुहोला। अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्छ। फाइदा उठाउन खोज्नेहरू पनि उत्तिकै हुनेछन्। चुनौतीहरूसँग जुझ्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा केही न केही प्रतीक्षा गरिएका नतिजाहरू पनि तपाईहरूका लागि बलियो बन्न सक्ने दिन रहनेछ। तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले आत्तिनु पर्दैन। अभिप्रेरणा जगाउनेहरू प्रशस्त भेटिन सक्छन्। सहयोग र साथ दिनेहरूको संख्या बढ्न सक्छ, तर सहयोगीहरूको भावनालाई बुझ्ने प्रयत्न गर्नु भएन भने चाहिँ आफूभित्र खिन्नता बोधहरू अलिकति बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुहोला। जे गरे पनि आफ्नै बुद्धि खियाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, सफलता तपाईहरूलाई मिल्नेछ। तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमाले गर्दा आज सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहनेछ। सन्तानका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि समय र धनको लगानी हुन सक्ने दिन पनि रहन्छ, तर भित्री सन्तुष्टिहरू तपाईहरूलाई मिल्न सक्छ। आजका दिनमा कसैबाट नयाँ ज्ञान आफूले लिन सक्ने सम्भावना, विशिष्ट व्यक्तिहरूबाट महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि रहनेछ। त्यसैले अलिकति प्रयत्न गरे तपाईहरूले फाइदा लिन सक्नुहुनेछ। आजका दिनमा आफू कुनै पनि कामहरूमा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनोरञ्जन आदिका लागि समय निकाल्न त्यति नसकिएला, तर पनि आफूले घर परिवारका सदस्यहरूलाई खुसी नै बाँड्न सक्ने दिन रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा लगनशील हुने प्रयत्न तपाईहरूले गर्नुहोला, लाभ तपाईहरूको हातमा रहनेछ। तपाईहरूले इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ सामान्य यात्रा झन्झटिलो बन्न सक्छ, केही दिगदारीपना आफूमा बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सोचेका काममा पूर्ण बाधा नै उत्पन्न हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा विशेष खर्च वर्षमा केही नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। सवारी साधन आदि चलाउने व्यक्तिहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ, तर ज्यादा रौसने र हौसने काम पनि नगर्नुहोला। बोलीको पूर्ण नकारात्मक असर तपाईहरूमा पर्छ भन्ने खालको दिन होइन। आज सामान्य बोलेर कामहरू बन्न सक्ने दिन पनि रहनेछ। कुनै पनि कामहरू गर्दै जाँदा बीचमा आएका बाधा व्यवधान र त्रुटिहरूले गर्दा कामहरूलाई दोहोर्याउनु तेर्याउनु पर्छ नै भन्ने खालको दिन चाहिँ होइन। आज अलिकति संयमी र धैर्यवान तपाईहरू बन्नुपर्ने हुन्छ, अनुशासित तपाईहरू बन्नुपर्ने हुन्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज घरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अविवाहितहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ भने तपाईहरूले गरेका प्रयासहरू सफल हुन्छ भन्ने खालको दिन रहनेछ। त्यसैले आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको निलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अगाडि तपाईहरूले ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिनको स्थिति उहाँहरूका लागि कस्तो रहला त भन्दा आज चतुर्थ भावमा चन्द्रमा हो तपाईहरूको, तर पनि आफ्ना कार्यक्षेत्रहरूमा लगनशील बन्ने प्रयास गर्नुहोला। घरिघरि मन विचलित हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थाहरू आउन सक्छ र कार्यक्षेत्रमा अलिकति हेलचेक्राइ पनि बढ्न सक्छ। हेलचेक्राइ नगर्नुहोला। तपाईहरूले अलिकति ज्यादा संयमी बनेर हिम्मतका साथमा अगाडि बढ्नुभयो भने अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले सामान्य भए पनि लाभ तपाईहरूले लिन सक्नुहुनेछ। आज जोखिम मोल्ने कामहरूमा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। फेरि आज ठूलो रकम कसैलाई दिँदै हुनुहुन्छ ऋण स्वरूप भने यो पनि तपाईहरूका लागि त्यति शुभ नहुन सक्छ। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु पनि त्यति राम्रो हुँदैन, तर पुरानै कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई फेरि नराम्रो पनि हुँदैन। आजका दिनमा कृषि, चौपाय, दौपाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय घरिघरि हुन सक्छ। आजका दिनमा थोरै शङ्का र छटपटीहरू बन्न सक्छ, तर पनि आज तपाईहरूले पूर्ण पछाडि नै हट्नुपर्छ भन्ने खालको दिन होइन। आज तपाईका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ। मातृपक्षको केही साथ र सहयोग लिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्राले भने ज्यादा मेहनत गर्नुपर्छ। आफूले सोचेका उपलब्धिहरू प्राप्तिमा तपाईहरूलाई धौधौ पर्न सक्ने सम्भावनाहरू रहनेछ र मकर राशि हुने जनहरूले आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउन सक्छ र परिवारमा विविध समस्याहरू देखिए तापनि समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। सोच विचार पुर्याएर अगाडि बढ्दा र हडबड नगर्दा बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहनेछ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको तपाईहरूका लागि राम्रो हुनेछ। दूरदराजमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू हिम्मतवान बन्न सक्ने दिन वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि रहनेछ। गृहिणी वर्ग आदिले भने आज अलिकति ज्यादा सतर्क रहनुपर्छ। घर परिवारका सदस्यहरूलाई अर्ती दिँदा दिँदै, सल्लाह र सुझाव दिँदा दिँदै पनि आफूलाई कतै कतै नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले अलिकति श्रम गर्दै जाँदा थोरै जिउ दुखेको अथवा जिउ गलेको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्छ। शत्रुहरू आज बलियो हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ र सरकारी क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने अलिकति सतर्क रहनुपर्छ। परोपकारका मार्गमा आएका बाधा अवरोधहरू हटेर जानेछ। सामाजिक क्षेत्रमा अगाडि बढ्नेहरूले लाभ लिन सक्नेछन्, त्यसैले आज आत्तिहाल्नु पर्दैन। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूमा भएका सानातिना गल्ती, कमी, कमजोरी आदिको सुधार हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने विभिन्न स्रोत साधन आदि प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले गरेको कर्मको उचित प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, तर अल्छी गरेर बस्नुभयो भने चाहिँ पूर्ण लाभ तपाईहरूलाई नहुन पनि सक्छ आफ्ना कार्यक्षेत्रहरूबाट। विशेष तपाईहरूले कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने पनि हार खानुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज रोकिएका कामहरूलाई अगाडि बढाउने महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज रमाइलो तपाईहरूले महसुस गर्न सक्ने दिन हो। साथीभाइ, इष्टमित्र आदिका बीचमा चाहिँ केही स्वादिष्ट भोजनको आनन्द लिन सक्ने सम्भावना अथवा घर परिवारका सदस्यहरूका बीचमा चाहिँ स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने सम्भावना अथवा स्वादे जिब्रो तपाईहरूको हुन सक्ने सम्भावना रहनेछ। विगतको सफलताले पनि थप काम गर्न हौसला तपाईहरूलाई प्राप्ति हुन सक्ने दिन रहनेछ। केही नयाँ कामहरूको अथवा केही नयाँ अवसरहरूको प्रस्ताव तपाईहरूलाई आउन सक्ने दिन पनि रहनेछ। बिछोडिएका मित्रजनहरू अथवा बिछोडिएका परिजनहरूसँग केही भेटघाट हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले कार्यक्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि बीचमा आएका समस्याहरूलाई हटाउनका लागि तपाईहरूका चाहिँ कोही अग्रज व्यक्तिहरूले अथवा नजिकका व्यक्तिहरूले साथ दिनेछन् र अभिप्रेत प्रेरित गर्नेहरू पनि प्रशस्तै तपाईहरुले भेट्न सक्ने सम्भावनाहरू रहनेछ। आज धनका क्षेत्रमा आएका समस्याहरूलाई, आय क्षेत्रमा आएका समस्याहरूलाई हल गर्नका लागि अलिकति जोड तपाईहरुले दिनुहोला, अवश्य पनि राम्रो हुनेछ। विगतका कमी कमजोरी आदिलाई सुधार गर्ने अवसर प्राप्त तपाईहरुलाई हुने भएका कारणले गर्दा पनि आज तपाईहरुले अलिकति दिमाग लगाएर अगाडि बढ्नु भएको छ भने घरायसी कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ, बाह्य कुनै पनि कामहरूबाट पनि लाभ लिन सक्नुहुनेछ भन्ने खालको दिन रहनेछ। आज पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिले प्रगति गर्न सक्ने सम्भावनाहरू रहनेछ। लेनदेन लाभकारी रहनेछ। परोपकारी र सामाजिक कामहरूबाट मान सम्मान प्रतिष्ठा तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला। बीचमा आउने समस्याहरू हल गर्नका लागि अलिकति कतै न कतै रङले पनि तपाईहरूलाई शुभता प्रदान गर्न सक्ने सम्भावनाहरू रहनेछ भने श्रमिक वर्ग आदिले पनि आज लाभ लिन सक्ने दिन हो। अझै आफूलाई राम्रो होस् अथवा नराम्रो नहोस् भन्नका लागि तपाईहरूले पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर फर्किएर काम ज्यादा गर्ने तपाईहरूले गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। नौलो प्रकृतिको काम तपाईहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने अथवा तपाईहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ भने तपाईहरूका लागि दिन नराम्रो होइन, बीचमा आएका समस्याहरूको हल हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कुनै पनि कार्यमा अगाडि बढे लाभ तपाईहरूलाई मिल्नेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावनाहरू रहन्छ, तर आत्मविश्वासका साथमा कुनै पनि कार्यहरूमा अगाडि बढे तपाईहरूले पूर्ण पछि पर्नुपर्छ र तपाईहरूलाई चाहिँ नराम्रो हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा कृष्ण पक्षको द्वितीय भावमा रहिरहेको अवस्था छ, मिश्रित फल मिल्नेवाला छ। आज शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्नुभयो भने दुःख प्राप्त हुन सक्ने दिन पनि हो, तर शुभचिन्तकहरूको भावनालाई वास्ता गरेर अगाडि बढ्नुभयो भने सुख मिल्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। सहयोगीहरूको भावना बुझ्न खोज्नुपर्छ आज तपाईहरूले र आज सतर्क रहनुपर्छ। कुनै पनि कार्यहरूमा ज्यादा हतार गर्ने, ज्यादा हडबड गर्ने काम तपाईहरूले पटक्कै पनि गर्नु हुँदैन। आज तपाईहरूले चाहिँ इष्टमित्र, परिवारजन आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने सम्भावनाहरू रहन्छ। थोरै धन सङ्ग्रहमा चाहिँ बाधा पुग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले केही महत्त्वपूर्ण कुराहरू चाहिँ महत्त्वपूर्ण ठाउँमा राख्दाखेरि थोरै सतर्क रहनुहोला, कम बोल्ने काम गर्नुहोला र आज कर्म ज्यादा गर्ने काम तपाईहरूले गर्नुहोला। आज नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन, थोरै सतर्क भने तपाईहरूले रहनुपर्छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रहरूबाट सामान्य लाभ तपाईहरूले उठाउन सक्नुहुनेछ। कुटुम्ब अथवा दिदीबहिनी आदिका कुनै पनि कामहरूमा आफूले चाहिँ लागि पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कामबाट छिटो आफूलाई उपलब्धि चाहिँ मिल्दैन, तर ढिलै गरी भए पनि सफलता आर्जन गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। र थोरै हेलचेक नै तपाईहरूले गर्नुभयो भने चाहिँ अलिकति कामहरूलाई दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति हडबडीले चाहिँ विभिन्न त्रुटिहरू आउन पनि सक्छ भने आजका दिनमा आपतकालीन तपाईहरूले कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति आफूलाई खतरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर मनमा ज्यादा डर नबोक्नुहोला, अलिकति डरलाई चाहिँ हटाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। तपाईहरूको ईर्ष्या गर्नेहरूले हार खान सक्ने दिन तपाईहरूबाट रहनेछ। गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। यदि यसरी अगाडि बढ्नुभयो भने भविष्यमा नाम र प्रतिष्ठा तपाईहरूको रहन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि पद ओहदामा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क भएर तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्नुपर्छ, मेहनतको परिणाम राम्रै आउन सक्छ, तर आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ मीन राशि हुने जनहरूले भन्ने खालको दिन पनि रहनेछ। श्रमिक वर्ग आदिका लागि सामान्य लाभको दिन हो। आज दक्षिण दिशातिर फर्किएर काम गर्नुहोला, राम्रो हुनेछ। प्रेमी प्रेमिका आदिले बेलुकाको समयमा ज्यादा सतर्क रहनुपर्ने दिन रहेको छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्म्यै नमः।
यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। राम्रो लागे सेयर पनि गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।